नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पछिल्लो केही दिन यता आगलागी र डढेलोका घटनाहरू तीव्र रूपले बढ्दै गएको छ। सुक्खा मौसम र हावाहुरी बढ्दै गएकाले आगलागी र डढेलोका घटनाहरू बढ्दै गएको हो। देशभर वर्षाको गतिविधि कम हुनुका साथै डढेलोका घटनाहरू वृद्धि भएसँगै देशमा वायु प्रदूषण बढेको छ। मौसमविदका अनुसार काठमाडौँको स्थानीय प्रदूषणका साथै देशका विभिन्न स्थानमा लागेको डढेलो र पश्चिमी वायुका प्रभावका कारण काठमाडौँको प्रदूषणको स्तर घट्न सकेको छैन। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार वैशाख यता मात्रै आगलागीबाट 7 जनाले ज्यान गुमाइसकेका छन् भने करोडौंको क्षति भइसकेको छ। आगलागीको पछिल्लो 15 वर्षको ट्रेन्ड हेर्दा प्रत्येक 2 देखि 3 वर्षका आगलागीको घटनाले ठूलो रूप लिएको देखिन्छ। तर यो वर्ष चैत्र सकिएर वैशाख मध्य नहुँदै यति धेरै आगलागीको घटना भइसकेका छन् कि यसले अझै विकराल रूप लिन सक्ने खतरा बढिरहेको छ।
चैत वैशाखमा वर्षेनी डढेलो लाग्नु कुनै नौलो कुरा भने होइन, तर यस वर्ष डढेलो अत्याधिक मात्रामा फैलिँदै गइरहेको छ। प्री मनसुनको अवधिमा पानी नपर्दा डढेलोको अवस्था झन भयावह बन्दै गएको हो। यता बिहिबार उदयपुर जिल्लाको रौतामाई गाउँपालिका 7मा आगलागी हुँदा 2 घर जलेका छन् भने 50 लाख रुपैयाँ बराबरको क्षति भएको छ। पछिल्लो 2 सातामा कम्तीमा पनि 50वटा जिल्लामा डढेलो फैलिसकेको छ भने 7 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै वनमा लागेको डढेलो बस्तीमा पस्दा 700 भन्दा बढी घर परिवार प्रभावित भएका छन्। यस अवधिमा भएको आगलागीबाट 16 करोड 77 लाख बराबरको क्षति भएको गृह मन्त्रालयको तथ्याङ्क छ। तर बढ्दै गएको डढेलो नियन्त्रणमा सरकार निष्क्रिय र मूक दर्शक भएर बसेको भन्दै आलोचना समेत हुन थालेको छ। यसै विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले डढेलोले गर्ने क्षति वर्षेनी बढिरहेको भन्दै यो विषयमा सरकार असंवेदनशील भएको आरोप लगाएका छन्। तर गृहमन्त्री रवि लामिछानेले भने प्राकृतिक प्रकोपका घटनामा केन्द्रको निर्देशन कुरेर नबस्न निर्देशन दिएका छन्। आगलागी जन्य घटनामा पूर्वको सुनसरी सबैभन्दा बढी प्रभावित भएको छ। सुनसरीमा फागुन यता आगलागी जन्य 72 घटना भएका छन्। घटनाबाट एकजनाको मृत्यु भएको छ भने 109 परिवार प्रभावित भएका छन्, जसबाट 2 करोड 97 लाख रुपैयाँभन्दा बढी क्षति भएको केन्द्रले जनाएको छ। यस्तै आगलागीका कारण अछाम, रूपन्देही, डोल्पा, प्युठान र कपिलवस्तु जिल्ला बढी प्रभावित भएका छन्। त्यस्तै सिन्धुली जिल्लाका विभिन्न स्थानमा भएको वन डढेलाका कारण लाखौं रुपैयाँको क्षति भएको छ भने पशु चौपायाका साथै घरगोठ समेत जलेर नष्ट भएका छन्। आगलागीको पछिल्लो 15 वर्षको ट्रेन्ड हेर्दा प्रत्येक 2 देखि 3 वर्षमा आगलागीको घटनाले ठूलो रूप लिएको देखिन्छ। तर यस वर्ष चैत सकिएर वैशाख मध्य नहुँदै यति धेरै आगलागीका घटना भएका छन् कि यसले अझै विकराल रूप लिन सक्ने खतरा बढेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, देशभर बढेको डढेलो समेतका कारणले काठमाडौँ उपत्यकाको प्रदूषणको स्तर अहिले पनि मानव स्वास्थ्यका लागि खतराको स्तरमै रहेकाले सकभर घरबाट बाहिर ननिस्कन र निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न पनि सुझाव दिएका छन्।
प्रदूषण बढेसँगै जल तथा मौसम विज्ञान विभागले डढेलो र प्रदूषणबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सावधानी अपनाउन आग्रह समेत गरेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौँ उपत्यकाको वायु प्रदूषण तह बढेर विश्वमै सबैभन्दा बढी रहेको छ। काठमाडौँ विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर बनेको छ। काठमाडौँ उपत्यकामा फेरि वायु प्रदूषणको दर उच्च तहमा पुगेसँगै विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर बनेको हो। लगातारको धुवाँ धुलो र डढेलोका कारण काठमाडौँ उपत्यकाको प्रदूषणको दर उच्च तहमा पुगेको हो। एयर क्वालिटी इन्डेक्सका अनुसार शुक्रबार काठमाडौँ उपत्यकाको वायु प्रदूषण तह बढेर विश्वमै सबैभन्दा बढी रहेको छ। शुक्रबार 194 AQI सहित काठमाडौँ शीर्ष स्थानमा रहेको छ। यो स्वास्थ्यको हिसाबले अस्वस्थ मानिन्छ। त्यस्तै दोस्रो स्थानमा पाकिस्तानको लाहोर सहर रहेको छ। लाहोर 186 AQI सहित दोस्रो स्थानमा छ भने भारतको दिल्ली 153 AQI सहित तेस्रो स्थानमा रहेको छ, जसलाई मानव स्वास्थ्यका हिसाबले अस्वस्थकर मानिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा ठूलो वर्षा हालसम्म नभएकै कारण प्रदूषणको तह घट्न सकेको छैन। देशभर वर्षाको गतिविधि कम हुनुका साथै डढेलोका घटनाहरू वृद्धि भएसँगै देशमा वायु प्रदूषण बढेको हो। मौसमविदका अनुसार काठमाडौँको स्थानीय प्रदूषणका साथै देशका विभिन्न स्थानमा लागेको डढेलो र पश्चिमी वायुको प्रभावका कारण काठमाडौँको प्रदूषणको स्तर घट्न सकेको छैन। काठमाडौँ उपत्यकाको प्रदूषणको स्तर अहिले पनि मानव स्वास्थ्यका लागि खतराको स्तरमै रहेकाले सकभर घरबाट बाहिर ननिस्कन र निस्कनै परे मास्क अनिवार्य प्रयोग गर्न पनि सुझाव दिएका छन्। प्रदूषण बढेसँगै जल तथा मौसम विज्ञान विभागले डढेलो र प्रदूषणबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सावधानी अपनाउन आग्रह समेत गरेको छ। प्रदूषण मापनमा 0 देखि 50 सम्मको AQI लाई राम्रो मानिन्छ भने 51 देखि 100 सम्मको AQI लाई सतर्क रहनुपर्ने रूपमा लिइन्छ। 101 देखि 150 सम्म हुनुलाई श्वास प्रश्वास र मुटु रोगीका बिरामीलाई असर गर्छ भन्ने बुझिन्छ भने 151 देखि 200 सम्मको AQI लाई पनि अस्वस्थकरको रूपमा लिइन्छ। 201 देखि 300 सम्मको अति अस्वस्थ अवस्थाको वायु भनेर बुझिन्छ भने 301 देखि 400 सम्मलाई खतरनाक र 401 देखि 450 लाई अति खतरा मानिन्छ। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076मा AQI को मान 300 भन्दा माथि भएको अवस्थालाई विपदको रूपमा लिने उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा, काठमाडौँ। दर्शकवृन्द, वैशाखमा मात्रै वनमा लागेको डढेलो बस्तीमा पस्दा 700 भन्दा बढी घर परिवार प्रभावित भइसकेका छन्। यस अवधिमा भएको आगलागीबाट 16 करोड 77 लाख बराबरीको क्षति भएको गृह मन्त्रालयको तथ्याङ्क रहेको छ। तर बढ्दै गएको डढेलो नियन्त्रणमा सरकार निष्क्रिय र मूकदर्शक भएर बसेको भन्दै आलोचना समेत हुन थालिसकेको छ। यसैको असर समेतले काठमाडौँको वातावरण समेत प्रभावित बन्न पुग्यो। शुक्रबार काठमाडौँ संसारकै सबैभन्दा प्रदूषित सहरका रूपमा परिणत भयो। शुक्रबार 194 AQI सहित काठमाडौँ शीर्ष स्थानमा रहेको छ। यो स्वास्थ्यको हिसाबले निकै नै अस्वस्थ मानिन्छ। 101 देखि 150 सम्म हुनुलाई श्वास प्रश्वास र मुटु रोगीको बिरामीलाई असर गर्छ भन्ने बुझिन्छ भनेर 151 देखि 200 सम्मको AQI लाई पनि अस्वस्थकर रूपमा लिइन्छ। 201 देखि 300 सम्मको अति अस्वस्थ अवस्थाको वायु भनेर बुझिन्छ भने 301 देखि 400 सम्मलाई खतरनाक र 401 देखि 450 लाई अति खतरा मानिन्छ। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076मा AQI को मान 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिने उल्लेख गरिएको छ। हस्त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।